नमस्ते सबैजनालाई, यहाँहरूलाई स्वागत छ। आज असार 26 गते 2081 साल र आज हामीले नेप्सेको टेक्निकल एनालाइसिस गर्नेछौँ र अबको दिनमा हाम्रो स्ट्र्याटेजी कस्तो हुनुपर्छ भन्ने विषयमा छलफल गर्नेछौँ। आज नेप्से इन्डेक्समा 1% वृद्धि भएको छ, त्यो भनेको 23.25 बिन्दु हो र 2175.40 बिन्दुमा क्लोजिङ दिएको छ। आज मार्केट एकदमै पोजिटिभ देखिएको छ। 193वटा कम्पनीको प्राइस बढेको छ, 46वटाको घटेको छ र 6वटाको चेन्ज भएको छैन। आज 5.5 अर्बभन्दा माथिको कारोबार भएको छ, 5 अर्ब 74 करोडभन्दा माथिको कारोबार भएको छ। यो चाहिँ एकदमै पोजिटिभ कुरा हो। त्यस्तै हामीले सब इन्डेक्सहरू हेर्दाखेरि चाहिँ सब इन्डेक्समा के देखिन्छ भने आज ब्याङ्किङ सब इन्डेक्समा वृद्धि देखिएको छ, 1.69% वृद्धि भएको छ। अन्य सबै इन्डेक्सहरूमा वृद्धि देखिएको छ। डेभलपमेन्ट ब्याङ्क इन्डेक्समा मात्रै सामान्य करेक्सन देखिएको छ, अरू अन्य सबै इन्डेक्सहरू चाहिँ एकदमै पोजिटिभ देखिएको छ र मार्केटमा आज एकदमै लगानीकर्ताहरू चाहिँ उत्साहित रहेको जस्तो देखिएको छ। अब हामी नेप्सेको चार्टमा गएर टेक्निकल एनालाइसिस हेरौँ। आज हाम्रो मार्केट खुल्ने बित्तिकै 2162देखि चाहिँ ओपनिङ भयो होइन। यसमा चाहिँ के भयो भने आज चाहिँ एउटा ग्याप क्रिएट गरेको छ र यो ग्याप क्रिएट जुन यो ग्याप बनेको छ, यो ग्यापले पनि एकदमै पोजिटिभ नै गरेको छ। किनभने यो जुन हाम्रो हिजोसम्म चाहिँ रेजिस्टेन्स रहेको थियो, 2150 हाम्रो रेजिस्टेन्स रहेको थियो, हिजो पनि सामान्य रूपले चाहिँ त्यसलाई ब्रेक गरेको थियो, 2152मा क्लोजिङ दिएको थियो। तर आज चाहिँ खुल्ने बित्तिकै 2162देखि जुन ओपनिङ भएको छ र यो बिचमा जुन ग्याप बनेको छ, यसले चाहिँ अबको दिनमा हाम्रो रेजिस्टेन्स नभएर अब हाम्रो सपोर्ट हुनेछ। 2150 अबको हाम्रो सपोर्ट रहनेछ र 2150देखि 2160 चाहिँ हामीले एउटा रेन्ज राख्न सक्छौँ। यो हाम्रो सपोर्ट रेन्ज रहेको छ र मार्केट एकदमै पोजिटिभ तरिकाले बढ्दै गएको छ, एकदमै सकारात्मक रूपले बढ्दै गएको छ। अब यो महिनाको जुन यो असार मसान्तको हाम्रो सेलिङ प्रेसर जुन हुन्थ्यो होइन, यो पनि अब बिस्तारै चाहिँ सामान्य हुँदै गएको छ। अब चाहिँ सेलिङ नआउला जस्तो लागिरहेको छ यो असार मसान्तको कारणले। दोस्रो कुरा, अब यो 28 गते चाहिँ विश्वासको मत लिने पनि कार्यक्रम रहेको छ र त्यसपछि यदि अहिलेको सरकार यदि असफल रह्यो र त्यसपछिको गठबन्धनको सरकार बन्यो भने, नयाँ गठबन्धनको सरकार बन्यो भने त्यसले चाहिँ अझै स्थायित्व पाउनेछ र त्यसपछि सेयर मार्केटको लागि चाहिँ अझै पोजिटिभ हुनेछ जस्तो अनुमान लगाउन सकिन्छ। त्यसपछि मौद्रिक नीतिहरू पनि यसपालि मौद्रिक नीतिमा पनि खासै धेरै एकदमै उथलपुथल ल्याउने चाहिँ त्यस्तो नहोला जस्तो लाग्छ, सामान्य नै आउनेछ, राम्रै आउनेछ, हामीले विश्वास गर्न सक्छौँ। यसपालि लगानीकर्ताहरूको चाहिँ मनोबल चाहिँ एकदमै राम्रो रहेको छ, एकदमै पोजिटिभ रहेको छ र मार्केटले यसपालि चाहिँ केही नयाँ गर्न सक्ने पनि सम्भावना चाहिँ उति नै रहेको छ। हामीले भोल्युमबाट हेर्दाखेरि चाहिँ भोल्युम पनि आज एभरेज भोल्युमभन्दा माथिकै भोल्युम आएको छ। लगातार हाम्रो भोल्युम जुन 4 अर्ब 75 करोडको जुन एभरेज भोल्युम रहेको छ त्योभन्दा माथिको भोल्युम आएको छ। यहाँबाट पनि हामी पोजिटिभ हुन सक्छौँ। मार्केट बढ्दै गएपछि भोल्युमले पनि एकदमै मजाले साथ दिँदै गएको छ। यहाँबाट पनि हामी सकारात्मक हुन सक्छौँ। हाम्रो प्रायः सबै इन्डिकेटरहरूले चाहिँ पोजिटिभ देखिएको छ। जस्तै यहाँ हामीले हेर्न सक्छौँ, यो मुभिङ एभरेजहरूबाट हेर्दाखेरि चाहिँ क्यान्डल एकदमै माथि माथि रहेको छ, तिनटै मुभिङ एभरेजभन्दा माथि। सबभन्दा मुनि चाहिँ 200 दिनको मुभिङ एभरेज रहेको छ, त्यसपछि त्यसको माथि 50 दिनको मुभिङ एभरेज र त्यसको माथि 20 दिनको मुभिङ एभरेज रहेको छ। एकदमै पोजिटिभ देखिएको छ अहिले मार्केट चाहिँ। त्यस्तै अन्य इन्डिकेटरहरूबाट हेर्दाखेरि चाहिँ बोलिङ्गर ब्यान्डले पनि एकदमै पोजिटिभ देखाएको छ। माथिल्लो ब्यान्डमा चाहिँ आज पनि क्यान्डलले मुभ गरेको छ, ड्राइभ गरेको छ, ग्याप पनि बिस्तारै बढ्दै गएको छ र अब घट्दाखेरि चाहिँ हाम्रो मिडिल ब्यान्ड चाहिँ सपोर्ट रहनेछ, 2090तिर हाम्रो सपोर्ट रहनेछ अबको। तर अहिले तत्काल चाहिँ यो जोनमा चाहिँ नआउला जस्तो लागिरहेछ, जुन हिसाबले अहिले सेन्टिमेन्ट देखिएको छ। त्यस्तै एमएसिडीबाट हेर्दाखेरि चाहिँ एमएसिडीमा पनि एकदमै सकारात्मक देखिएको छ। हिस्टोग्रामहरू लगातार बढ्दै गएको छ, बढ्ने क्रममा छ, पोजिटिभ एरियामा। ग्याप पनि बिस्तारै बढ्दै गएको छ एमएसिडी लाइन र सिग्नल लाइनको बिचमा। त्यस्तै आरएसआई पनि आज एकदमै पोजिटिभ देखिएको छ। आरएसआई आज ओभर बट जोनमा प्रवेश गरेको छ, 70 माथि लागेको छ। यहाँबाट पनि हामी पोजिटिभ हुन सक्छौँ। र यदि तपाईँले सर्ट टर्ममै यदि सेल गर्न खोज्दै हुनुहुन्छ भने 70 बिलो जबसम्म आउँदैन तबसम्म चाहिँ तपाईँ नबेच्नु होला। र खासमा त हामीले 60को रेन्ज लिने गर्छौँ, त्यही भएर 60 बिलो जबसम्म आउँदैन तबसम्म पनि तपाईँले होल्ड गर्न सक्नुहुन्छ। मार्केट एकदमै पोजिटिभ रहेको छ, आरएसआई पनि पोजिटिभ देखाएको छ, एडिएक्सले पनि एकदमै पोजिटिभ देखाएको छ। डिएलआई प्लस डिएलआई माथि रहेको छ, माइनस डिएलआई तल रहेको छ र एडिएक्सले एकदमै स्ट्रङ ट्रेन्ड देखाउँदैछ, अर्थात् बुलिस ट्रेन्ड चाहिँ देखाएको छ र सेन्टिमेन्ट एकदमै उच्च देखाएको छ। हामीले ट्रेन्ड लाइनहरूबाट हेर्दाखेरि चाहिँ ट्रेन्ड आजको जुन वृद्धि भएको छ, यो वृद्धिले चाहिँ दुईवटा हाम्रो रेजिस्टेन्स लाइनहरूलाई चाहिँ ब्रेक गरेको छ। एउटा त यो हेर्नुहोस् त, यताबाट आएको यो ट्रेन्ड लाइनलाई ब्रेक गरेको छ र अर्को माथिबाट जुन एउटा ट्रेन्ड लाइन छ, रेजिस्टेन्स लाइन रहेको छ हाम्रो अस्तिको जुलाई 25, 2023बाट जुन हामीले ट्रेन्ड लाइन तानेको थियो त्यो ट्रेन्ड लाइनको पनि आज ब्रेकआउट गरेको छ र भोलि यदि बढ्यो भने त्यो चाहिँ अझै कन्फर्मेसन हुन्छ। तर अब हाम्रो सप्लाई जोन पनि एकदमै नजिक रहेको छ, हामीलाई पनि अहिले चाहिँ अलिक चनाखो भएर चाहिँ बस्नुपर्ने हुन्छ। सेन्टिमेन्ट चाहिँ पोजिटिभ छ, बढ्न सक्ने सम्भावना छ, यसपालि चाहिँ ब्रेक हुने सम्भावना पनि छ। यो 2200 देखि 2250 को रेन्ज पनि ब्रेक हुन्छ कि जस्तो सम्भावना चाहिँ उच्च नै देखाएको छ। त्यही पनि हामीलाई मार्केट चाहिँ वाच गर्नुपर्ने हुन्छ। र अब जुन नयाँ सरकार बन्ने कुराहरू छ, मौद्रिक नीति आउने कुराहरू छ, त्यसले चाहिँ मार्केटमा चाहिँ यदि पोजिटिभ एनर्जी चाहिँ फ्लो गरायो भने चाहिँ यसपालि चाहिँ यो सप्लाई जोन ब्रेक हुने लगभग निश्चित जस्तै छ। हामीले एउटा पोजिटिभ रूपमा चाहिँ लिनुपर्ने हुन्छ। र अहिले पनि हाम्रो स्ट्रङ सप्लाई जोन भनेको 2200 देखि 2250 नै रहेको छ। हामीले फिबोनाची एक्सटेन्सनबाट हेऱ्यौँ भने त्यहाँबाट पनि के देखिन्छ भने हेर्नुहोस् त, यहाँबाट चाहिँ हामीले यसको लोदेखि यसको हाई, त्यसपछि यताको लोतिर हामीले तान्यौँ भने यहाँबाट पनि के देखिन्छ भने अब हाम्रो रेजिस्टेन्स भनेको 2190मा रहेको छ। 2190 ब्रेक गऱ्यो भने 2230तिर चाहिँ हाम्रो अर्को रेजिस्टेन्स रहेको छ र यो रेजिस्टेन्स ब्रेक गऱ्यो भने 2350 भन्दा वा 2360तिर चाहिँ हाम्रो त्यसपछिको टार्गेट रहनेछ त्यहाँ। र यसपालि मार्केट बढ्दाखेरि चाहिँ 2350 भन्दा माथि चाहिँ लाग्न सक्ने सम्भावना चाहिँ देखिएको छ, एकदमै प्रबल सम्भावना रहेको छ। तर मार्केट जे पनि हुनसक्छ, त्यो भएर चाहिँ हामीलाई वाच गर्नुपर्ने हुन्छ आगामी दिनहरूले चाहिँ कस्तो देखाउनेछ। त्यही भएर अहिले तपाईँहरू चाहिँ अहिले किन्ने मुडमा हुनुहुन्छ भने तपाईँले 2190 ब्रेक गरेपछि तपाईँले किन्न सक्नुहुन्छ, वा अहिले हाम्रो सपोर्ट आज जुन ब्रेक गरेको छ, रेजिस्टेन्सहरू ब्रेक गर्यो र त्यसपछिको हाम्रो जुन यो ग्याप बनाएको छ, यो ग्याप पनि हाम्रो सपोर्ट जोन रहेको कारणले अब करेक्सन आयो भने हामीले किन्न सक्छौँ। र एउटा कुरा तपाईँले अझै के बुझ्नुपर्ने हुन्छ भने जब मार्केट बुलिसमा हुन्छ भने हामीले जुन बेला किन्ने प्लान बनाएको हुन्छौँ कि अब हामीले करेक्सन आउँछ भने किन्छौँ भन्ने जुन हामीले सोचेको हुन्छौँ, त्यो कहिलेकाहीँ चाहिँ इनभ्यालिड पनि हुनसक्छ। किनभने करेक्सन आउन त मार्केटमा करेक्सन आउँछ, तर यदि एकदमै र्याली नै गयो भने हामीले कुरेको कुरै हुन्छ, तर त्यो हाम्रो अपर्च्युनिटी चाहिँ छुट्छ। त्यही भएर चाहिँ त्यसलाई उतातिर पनि तपाईँले ध्यान दिनु होला। र मार्केट यसपालि सकारात्मक रहेको छ, त्यही पनि तपाईँले यो अहिले स्ट्रङ सप्लाई जोनतिर रहेको कारणले चाहिँ अलिक चनाखो भएर चाहिँ तपाईँहरूले चाहिँ आफ्नो स्ट्राटेजी बनाउनु होला। र 28 गते चाहिँ विश्वासको मत लिने जुन कार्यक्रम छ, यदि यसमा चाहिँ अहिलेको तत्कालको सरकार चाहिँ असफल भएर यदि नयाँ सरकार गठबन्धनको सरकार बन्ने निश्चित भयो भने त्यसपछि चाहिँ मार्केटले चाहिँ एउटा अझै स्ट्रङ चाहिँ मुभ लिनेछ, राम्रो मुभ लिनेछ र यसपालिको हाम्रो टार्गेट चाहिँ 2350 भन्दा माथिसम्मको टार्गेट हुन सक्ने सम्भावना पनि उच्च रहेको छ। र अहिले बेच्ने चाहिँ हतार नगर्नु होला। अहिले बेच्ने अब यदि केही तपाईँको प्रफिट बुक छ भने पार्ट चाहिँ तपाईँले प्रफिट बुक पनि गर्न सक्नुहुन्छ, होइन भने तपाईँले अझै बढ्यो भने त्यति बेला चाहिँ तपाईँले आफ्नो स्ट्राटेजी अझै राम्रो तरिकाले चाहिँ एप्लाई गर्न सक्नुहुन्छ। र यही थियो आजको नेप्सेको टेक्निकल एनालाइसिस। र यदि तपाईँको कुनै स्टक वा कुनै टेक्निकल विषयमा तपाईँलाई भिडियो चाहियो भने कृपया कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हवस् त, तपाईँहरूको दिन शुभ रहोस्। धन्यवाद।